आज 16 सेप्टेम्बर 2024 मङ्गलबारको दिन राजधानी गान्तोकको सिटी अफिस, जो भारतीय जनता पार्टीको पार्टी कार्यालय हो, र यहाँ हामीले एउटा पत्रकार सम्मेलनको निम्ति यहाँहरू सबैलाई हामीले जानकारी गराएका थियौँ, निम्तो पठाएका थियौँ र हाम्रो निम्तोलाई सहर्ष स्वीकार गरेर जति पनि आज पत्रकार महोदयहरू आजको यस पत्रकार सम्मेलनमा उपस्थित हुनुभएको छ, हामी भारतीय जनता पार्टी सिक्किमको तर्फबाट सम्पूर्ण पत्रकार महोदयहरूलाई हार्दिक न्यानो स्वागत, सम्मान र अभिनन्दन चढाउन चाहन्छौँ। हाम्रो पत्रकार सम्मेलन अन्तर्गत आजका निर्धारित विषयहरूलाई अगाडि राख्नुभन्दा अगाडि हामी समस्त सिक्किमवासीलाई, विशेष गरेर सिक्किम राज्यका सबै सबै हाम्रो चालक गुरुजीहरूलाई भोलि विश्वकर्मा पूजा रहेकोले गर्दाखेरि भोलि विश्वकर्मा पूजाको पूर्व सन्ध्यामा हामी भारतीय जनता पार्टी सिक्किमको तर्फबाट हामी यहाँहरू सबैलाई शुभकामना, बधाई चढाउन चाहन्छौँ। र आजको पत्रकार सम्मेलनको हामी अब विषयवस्तुभित्र प्रवेश गर्दैछौँ र यहाँहरू सबैको ध्यान आकर्षण गर्दै हामी आफ्नो विषयवस्तुहरू अगाडि राख्नेछौँ। विशेष गरेर आजको पत्रकार सम्मेलन एउटा शुभ समाचारबाट हामी सुरु गर्न चाहन्छौँ। त्यो शुभ समाचार हाम्रो राज्यवासीको निम्ति रहेको छ। त्यो के हो भन्दाखेरि भर्खरै मात्र माननीय प्रधानमन्त्री नरेन्द्र मोदीको उहाँले उद्घोष गर्नुभएको छ कि अब जति पनि 70 वर्षदेखि उँभोका जति पनि हाम्रो सिक्किमका वृद्ध वृद्धा आमा बुवाहरू हुनुहुन्छ, विशेष गरेर त्यो समय अलिकति रोगले शोकले सताउने एउटा समय हो। धेरै प्रकारको एउटा मेडिकल त्यति बेला रिक्वायरमेन्टहरू हुन्छ कि किन उहाँहरूको स्वास्थ्यको कारणले गर्दाखेरि। र माननीय प्रधानमन्त्रीले अब सिक्किमका सबै 70 वर्षदेखि उँभोका जति पनि हाम्रो अति आदरणीय आमा बुवा हुनुहुन्छ, उहाँहरू सबैको जिम्मा लिनुभएको छ। त्यो कसरी भने अब यहाँदेखि उता उहाँहरू सबैको आयुष्मान भारत योजना अन्तर्गत उहाँहरूको जति पनि मेडिकल रिक्वायरमेन्टहरू छ, जति पनि खर्चहरू छ, यो सबैको जिम्मा चाहिँ माननीय प्रधानमन्त्रीले आयुष्मान भारत योजना अन्तर्गत उहाँले लिनुभएको छ। र यो शुभ समाचारबाट आज हामी पत्रकार सम्मेलन आरम्भ गर्न चाहन्छौँ। र पुनः हामी आजको यस प्रेस वार्ता मार्फत सिक्किमका सबै सबै आमा बुवाहरूलाई हामी शुभकामना पनि दिन चाहन्छौँ, किनभने अब भारतीय जनता पार्टीको नेतृत्वमा चलिरहेको केन्द्र सरकारले यो योजनाको उद्घोष गरिसक्नु भएको छ र अब उपरान्त सबै सबै आमा बुवाहरूको बिमारीको जो खर्चहरू छ, 5 लाखसम्मको खर्च भारतीय जनता पार्टीले यसरी उठाउने भएको छ। र यसमा केही कुराहरू, यस अन्तर्गत केही कुराहरू म राख्न चाहन्छु। योभन्दा अगाडि पनि आयुष्मान भारत योजना अन्तर्गत सिक्किमका हाम्रो राज्यका लगभग 80,000 जनताहरूले आयुष्मान भारत योजनाको लाभ उठाइसक्नु भएको छ, जो एउटा प्रधानमन्त्री मोदीको नेतृत्वमा चलिरहेको भाजपा सरकारको अत्यन्तै मनपर्दो अनि एकदमै अत्यन्तै एउटा जनप्रिय योजना आयुष्मान भारत, जसको चाहिँ हाम्रो राज्यमा मात्रै लगभग 80,000 भन्दा धेर नागरिकहरूले यो आयुष्मान भारत योजनाको लाभ उठाउनु भएको छ। यसमा पनि बिमारीको अवस्थामा जब पनि आफ्नो शरीर अस्वस्थ हुन्छ, मेडिकल इमर्जेन्सीको टाइममा 5 लाखसम्मको जुन खर्च छ दबाई पानीको निम्ति, यो सबै सबै चाहिँ यो योजनाले यो योजनाभित्र कभर हुन्छ र उहाँहरूले यसको लाभ उठाइसक्नु भएको छ। र अब 70 वर्षभन्दा उँभोका जति पनि हाम्रा आमा बुवाहरू हुनुहुन्छ, र उहाँहरूलाई कुनै पनि irrespective of all economic background, कुनै पनि आर्थिक पृष्ठभूमिको किन नहोस्। जस्तै तपाईहरुलाई म एउटा उदाहरण यहाँनिर भन्न चाहन्छु, साझा गर्न चाहन्छु। अब यसमा हाम्रै राज्यका सम्माननीय मुख्यमन्त्री महोदयको माता हुनुहुन्छ र उहाँ पनि यदि 70 वर्षदेखि उँभोको हुनुहुन्छ भने यो आयुष्मान भारत अन्तर्गत यसको लाभ, यो योजनाको लाभ उठाउन सक्नुहुन्छ। अनि स्वयं प्रधानमन्त्रीले पनि यसको लाभ उठाउन सक्नुहुनेछ। यसमा कुनै पनि आर्थिक पृष्ठभूमिको किन नहोस्, किन नपरुन्, सबैले जो पनि 70 वर्षदेखि उँभोका हुनुहुन्छ उहाँहरू सबैले यसको लाभ उठाउनुहुन्छ। अब दोस्रो कुरा, अब प्राय प्राय हाम्रो राज्यमा अब कुनै पनि कामको निम्ति, कुनै पनि विकासको निम्ति एउटा ट्रेन्ड छ, एउटा चलन छ। त्यो चलन के हो भन्दाखेरि रेकमेन्डेसन, कसै न कसैले चाहिँ रेकमेन्ड गर्नुपर्ने, अनि मात्रै उहाँहरूले त्यो योजनाहरूको लाभ पाउनेछन्। एउटा यस्तो प्रेसिडेन्ट चलेर आएको छ र यसमा जुन योजना अब यहाँ सुरु भएको छ, जो 70 वर्षदेखि उँभोका जति पनि हाम्रा वृद्ध वृद्ध आमा बुवा हुनुहुन्छ लगायत अन्य जति पनि 80,000 भन्दा जति पनि 80,000 भन्दा अधिक नागरिकहरूले यसको लाभ उठाइरहनु भएको छ, उहाँहरू कसैको निम्ति पनि एउटा रेकमेन्डेसनको यसमा कुनै पनि आवश्यकता छैन। कसैले सिफारिस गर्दाखेरि यो योजनाको लाभ उठाउन सक्ने भन्ने कुनै पनि मापदण्ड छैन। अब यसमा हाम्रो 80,000 राज्यका नागरिकहरू हुनुहुन्छ, यस्तै प्रकारले 70 वर्ष नागेका हाम्रा राज्यका आमा बुवा हुनुहुन्छ, उहाँहरूले त यसको लाभ उठाउनु नै हुन्छ। त्यसदेखि अलावा यहाँनिर आशा वर्करहरू हुनुहुन्छ, हाम्रो राज्यमा जति पनि आशा वर्करहरू हुनुहुन्छ र उहाँहरूले पनि यसको लाभ उठाउन सक्नुहुनेछ। त्यस्तै प्रकारले हाम्रो आँगनवाडी वर्कर्सहरू जति पनि हुनुहुन्छ, कार्यकर्ताहरू जति पनि हुनुहुन्छ, उहाँहरूले पनि यो आयुष्मान भारत अन्तर्गत यो एउटा सस्तो उपचारको निम्ति यसको लाभ उहाँहरूले उठाउन सक्नुहुनेछ। र अर्को विषय म यहाँहरूलाई साझा गर्न चाहेँ। भर्खरै मात्र गभर्नमेन्ट अफ इन्डिया, भारत सरकारले स्टाफ सेलेक्सन कमिसन एसएससी, भारत सरकारको स्टाफ सेलेक्सन कमिसनले देशका विभिन्न प्यारामिलिटरी जति पनि भर्नाहरू छ, फोर्सेसहरू छ, यसमा एउटा भर्नाको उद्घोष गरेको छ, जसमा चाहिँ 39,000, 39,481 भेकेन्सिसहरू छ। यसमा रिक्त पदहरू छन्। 39,481 रिक्त पदहरू यसमा छन्। र यसमा कुन कुन प्यारामिलिटरी फोर्सेसहरू हो भन्दाखेरि यसमा एक नम्बरमा BSF, CISF, CRPF, SSB, ITBP, AR, SSF र एनसीबी, यी विभिन्न प्यारामिलिटरी फोर्सेसहरूमा भर्खरै मात्र Staff Selection Commission Government of इन्डियाको तत्वाधानमा 39,481वटा रिक्त पदहरू रहेको र यो भर्ना गर्नुको निम्ति चाहिँ एउटा उद्घोष गरिएको छ, नोटिफिकेसन जारी गरिएको छ, जुन नोटिफिकेसन गभर्नमेन्ट अफ इन्डियाको ssc.gov.in मा हामीले यसलाई हेर्न सक्छौँ, पढ्न सक्छौँ, बुझ्न सक्छौँ, इन्क्वायर गर्न सक्छौँ। र यो जति पनि भर्नाहरू छ, विशेष गरेर भारतीय जनता पार्टीले राज्यका जति पनि बेरोजगार युवाहरू छन्, शिक्षित अनि योग्य हाम्रो युवा भाइ बहिनीहरू हुनुहुन्छ, उहाँहरूलाई जहिले पनि हामीले विशेष प्राथमिकताको साथमा उहाँहरूको रोजगारको निम्ति, उहाँहरूको इम्प्लोइमेन्टको निम्ति जहिले पनि जिम्मेवारीपूर्वक हामीले आवाज उठाउँदै आएको छौँ। र आज पनि हामी त्यही जिम्मेवारी बोध गर्दै जति पनि राज्यका शिक्षित बेरोजगार युवाहरू छन्, उहाँहरू सबैलाई यो भर्नाको निम्ति हामी प्रोत्साहन गर्न चाहन्छौँ, उहाँहरूलाई इन्करेज गर्न चाहन्छौँ। किनभने जसको यी फोर्सेसहरूमा भर्ना लिनको निम्ति चाहिँ हामीले ssc.gov.in मा अनलाइन रेजिस्ट्रेसन गर्नुपर्नेछ र यो पनि मैले यहाँहरू मार्फत जानकारी गराउन चाहेँ। र यसको फर्म भर्ने मिति, फर्म भर्ने जुन प्रक्रिया छ यो सुरु भइसकेको छ। अस्ति 5 तारिक सितम्बरबाट नै यो प्रक्रिया सुरु भएको हो र यो चाहिँ 14 तारिक अक्टोबर 2024 को दिन, अब आउने महिना मरेर 14 तारिकसम्म यसको लास्ट एउटा डेडलाइन छ यो फर्महरू भर्नको निम्ति। अनि यसको निम्ति योग्यता कतिको आवश्यकता छ, एजुकेसन क्वालिफिकेसन कति छ भन्दाखेरि क्लास 10 पास कोही पनि हाम्रो सिक्किमे युवा भाइहरू बहिनीहरू कोही पनि क्लास 10 पास हुनुहुन्छ भने उहाँहरूले यो फर्म भर्न सक्नुहुनेछ। र यसमा मेल फिमेल दुईटै क्यान्डिडेटले हगि हाम्रो युवाहरूले पनि भर्न सक्नुहुन्छ, युवतीहरूले पनि भर्न सक्नुहुन्छ, जसले पनि यो मापदण्ड पुरा गर्नुहुन्छ, क्राइटेरिया फुलफिल गर्नुहुन्छ र उहाँहरूले यो फर्म भर्न सक्नुहुनेछ। अन्त किन हामी सिक्किमे युवाहरूलाई विशेष प्राथमिकता दिन्छौँ भन्दाखेरि हाम्रो सिक्किमका जति पनि पढेका भाइ बहिनीहरू हुनुहुन्छ उहाँहरू सर्वप्रथम त शिक्षित हुनुहुन्छ, पढालेखा हुनुहुन्छ। आज क्लास 10 पनि पास नगर्ने त बिरलै हामी हाम्रो युवा भाइ बहिनीहरू पाउँछौँ हाम्रो समाजमा र उहाँहरूले यो क्लास 10 पास गर्ने त धेरै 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 सङ्ख्यामा हाम्रो भाइ बहिनीहरू हुनुहुन्छ। सर्वप्रथम त उहाँहरू क्वालिफाइड हुनुहुन्छ, दोस्रो उहाँहरू एउटा पहाडी भेगमा जन्मेर हुर्केको, एउटा यो परिवेशमा हुर्केकोले गर्दाखेरि उहाँहरू शारीरिक रूपले सबल हुनुहुन्छ, फिजिकली उहाँहरू फिट हुनुहुन्छ अनि डिसिप्लिन पनि हुनुहुन्छ, अनुशासित पनि हुनुहुन्छ। यी एउटा बेग्लै प्रकारको यी विभिन्न गुणहरूले युक्त भएको हाम्रा सिक्किमका युवाहरू भएकोले गर्दाखेरि हामी आज यो प्रेस वार्ता मार्फत सिक्किमका सबै शिक्षित बेरोजगार जति पनि भाइ बहिनीहरू हुनुहुन्छ उहाँहरू सबैलाई हामी यो फर्म भरेर यसको धेरैभन्दा धेरै लाभ उठाउने हामी उहाँहरूलाई अनुरोध गर्न चाहन्छौँ, उहाँहरूलाई इन्करेज गर्न चाहन्छौँ र अपिल पनि गर्न चाहन्छौँ। जस्तै प्रकारले हेर्नुहोस्, 39,881, 39,481 यो रिक्त पदहरू भनेको धेरै धेरै सङ्ख्या हो कि। र हाम्रो जुन एउटा विशिष्ट गुणहरू छ, यो सिक्किमेली जुन एउटा पहाडी भेगमा जन्मी हुर्केका भाइ बहिनीहरूको एउटा जुन विशिष्ट एउटा गुणहरू छ, एक्स्ट्रा अर्डिनेरी जुन एउटा क्वालिटी छ, त्यसलाई मध्यनजर राखेर हाम्रो भाइ बहिनीहरूले धेरैभन्दा धेरै रोजगारको अवसर पाउन् भन्ने उद्देश्यले हामी आज प्रेस वार्ता मार्फत अपिल गर्न चाहन्छौँ। र सँगसँगै हामी सिक्किम सरकारलाई पनि अपिल गर्न चाहन्छौँ। सिक्किम सरकारका सबै माननीय मन्त्रीगण, विधायकगण, जिल्लापाल महोदयहरू अनि हाम्रो जति पनि भिडियोजहरू हुनुहुन्छ, यस्तै प्रकारले गाउँ गाउँमा हाम्रो जति पनि माननीय पञ्चायतगण हुनुहुन्छ, उहाँहरू सबैलाई हामी हात जोडेर उहाँहरूलाई सिक्किमे युवाहरूको पक्षमा अनुरोध गर्न चाहन्छौँ कि तपाईँहरू सबैले यो जानकारी उहाँहरूलाई गराइदिनुहोस्। फलस्वरूप धेरैभन्दा धेरै हाम्रा सिक्किमे युवाहरूले यो अवसरको लाभ उठाउन सकुन् र हामी एकपल्ट उहाँहरू सबैलाई विनम्रतापूर्वक हामी अपिल पनि गर्न चाहन्छौँ, किनभने सरकार पक्षबाट पनि यसको निम्ति पहल भयो भने यसको रिच हगि अझ धेरै हुन्छ। अन्तत हाम्रै सिक्किमे युवा भाइ बहिनीहरूले यसको अवसर पाउनेछ, उहाँहरूले रोजगार पाउनुहुनेछ, उहाँहरू आर्थिक रूपले सबल हुनुहुनेछ। त्यस उसले पनि हामी आज भारतीय जनता पार्टी सिक्किमको तर्फबाट उहाँहरूलाई अत्यन्तै विनम्रतापूर्वक अपिल गर्न चाहन्छौँ। अनि अन्तमा हामी आज यो प्रेस वार्ता अन्तर्गत यो पनि कुराको जानकारी गराउन चाहन्छौँ कि जति पनि यो प्रक्रिया छ, उहाँहरूको अनलाइन फर्म भर्ने, उहाँहरूलाई फिजिकल ट्रेनिङ दिने, कोचिङ दिने, यो सबै जो व्यवस्थाहरू छ र यसमा हामीले पार्टीगत रूपले के कस्तो व्यवस्थाहरू हामी मिलाउन सक्छौँ भन्ने विषयमा अहिले एउटा पार्टीको इम्प्लोइमेन्ट सेल हामीले फर्म गरेर यसमा चर्चा परिचर्चा भइरहेको छ, विचाराधीन छ र यसमा हामीले छवटै जिल्लामा धेरैभन्दा धेरै हाम्रो युवा भाइ बहिनीहरूलाई फिजिकल ट्रेनिङ दिने, कोचिङ दिने, म्याथमेटिक्स, साइन्स, जीके यो सबै कुराहरू पढाउने र यो अनलाइन फर्महरू भर्ने यो जति पनि प्रक्रियाहरू छ, यो सबै सबै कुराहरूमा उहाँहरूलाई अधिकभन्दा अधिक सहयोग गर्ने हामीले एउटा विचार लिएका छौँ र यो विचाराधीन र हाम्रो चर्चा परिचर्चा यो इम्प्लोइमेन्ट सेल अन्तर्गत चलिरहेको छ र यी जानकारीहरू यहाँहरूलाई मैले गराएँ र अब म अन्य विषयहरू राखिदिनु हुन मेरा मित्र श्री पासाङ ग्याली शेर्पाज्यूलाई आफ्नो विषय राखिदिनु हुन अनुरोध गर्न चाहन्छु।
यहाँहरू सबैलाई नमस्कार, गुड आफ्टरनुन। विशेष गरेर केही अन्तरालपछि यहाँहरूसँग यसरी संवाद गर्ने मौका पायौँ र आज विशेष गरेर उहाँले जति कुरा भन्नुभयो इम्प्लोइमेन्टको बारेमा र 70 वर्षदेखि बेसीको उमेरहरूको इन्सुरेन्सको बारेमा, हेल्थ इन्सुरेन्सको बारेमा र यो सँगसँगै आज हामीले विशेष रूपमा भारतीय जनता पार्टीको तर्फबाट आज यो प्रेस वार्ता डाकेको कारण चाहिँ सिक्किमको अर्थव्यवस्था अथवा इकोनोमी आज कुन हालतमा पुगेको छ, हामी कहाँ छौँ, कस्तो स्थितिमा छौँ र कसरी अगाडि बढ्दैछौँ भन्ने कुरामा भारतीय जनता पार्टीको अध्ययनमा आएको कुराहरू यहाँहरू समक्ष साझा गर्नका लागि आजको यो प्रेस वार्ता डाकिएको हो। यहाँहरूलाई सर्वविदितै छ, जबदेखि कोरोनाको प्रकोप सुरु भयो तबदेखि ग्लोबल इकोनोमिक मेल्टडाउन सुरु भएको हो र संसारमा नै अर्थव्यवस्था चरमराउँदै गरेको हामीले देखेका छौँ। धेरैवटा देशहरूमा त इकोनोमी कोल्याप्स भएको पनि हामीले देखेका छौँ र त्यस्तै प्रकारले आएर आज भारतको पनि कतिवटा राज्यहरूमा इकोनोमी कोल्याप्स हुँदैछ, अर्थव्यवस्था चरमराउँदैछ र त्यस्तै प्रकारले आज सिक्किममा पनि जुन कोरोनाको एउटा प्रकोप थियो त्यसले अवश्य धेरैवटा क्षेत्रमा यसले असर पारेको थियो। त्यस पछाडि सरकारको फिजुल खर्ची भनौँ, भ्रष्टाचार, लापरवाही जस्ता कुराहरूले पनि यसलाई अझै असर पार्दै लगेको हामीले जान्नमा आएका छौँ। र मैले यहाँ फेरि भ्रष्टाचार र लापरवाही भन्दाखेरि कसरी भन्ने कुरा आउन सक्छ र रिसेन्ट जुन चाहिँ स्टेट एसेम्ब्लीमा क्याग रिपोर्ट अथवा सिएजीको रिपोर्ट जुन चाहिँ सबमिट भएको छ 2022 फाइनेन्सियल इयर 2021-22 को लागि, त्यसमा स्पष्टसँगले एक्साइज डिपार्टमेन्टमा भएको धाँधली, एक्साइज डिपार्टमेन्टमा सिक्किम सरकारको एक्साइज डिपार्टमेन्टमा भएको जुन प्रकारको भ्रष्टाचार छ त्यसलाई ओपन रूपमा उजागर गरिरहेको तपाईहरूलाई पहिलाबाटै थाहा छ। र त्यसरी नै कोरोनाको टाइममा फुड एन्ड सिभिल सप्लाईमा भएको घोटालाहरू, त्यसमा लापरवाही भएको कुराहरू पनि सिएजी रिपोर्टमा स्पष्ट रूपमा तपाईँ हाम्रो अगाडि छ। र सिक्किम समाजले यसरी आर्थिक रूपमा जुझ्दा जुझ्दै 2023 को अक्टोबर महिनामा जुन ग्लेसियर लेक आउटब्रस्ट भयो अनि टिस्टामा ठुलो फ्लडको सिचुएसन भयो, एउटा त्रासदी भयो, भवितव्य भयो, त्यसले गर्दा पनि इकोनोमीलाई धेरै नै यसले असर पारेको तपाईँ हामीलाई थाहा छ। र त्यो भवितव्यबाट हामी उब्रिनु नपाइकन 2024मा जुन प्रकारको अविरल वर्षाको कारणले, जुन प्रकारको अब यो ग्लोबल वार्मिङकै कारण भनौँ अथवा के को कारणले हो, जुन प्रकारले भल पहिरो गयो नर्थ सिक्किममादेखि लिएर हाइवेजहरू बन्द भयो, हाइवेज लगभग 3 महिना बन्द भएर अहिले चाहिँ खुलिएको छ, तर पनि यो कुनै पनि समय बन्द हुन सक्ने स्थितिमा छ। र यसले के गर्यो भन्दाखेरि चाहिँ टुरिज्मलाई 2019 को कोरोनादेखि नै असर पार्दै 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 आएको र अहिले आएर यो हाइवे बन्द हुँदाखेरि चाहिँ टुरिज्म व्यवसायीहरू, चाहे त्यो होटल होस्, रेस्टुरेन्ट होस्, क्याफे होस्, ट्याक्सी ड्राइभरहरू होस्, ट्याक्सी ओनर्सहरू होस्, अथवा जति पनि हामी सिक्किमे समुदायहरू टुरिज्मको व्यवसायसँग संलग्न छौँ, हामी सबै नै यसको चपेटमा परेका छौँ। र हाम्रो टुरिज्म पनि अहिले के भइरहेको छ भन्दाखेरि कतिवटा लिजमा लिएको होटलहरू लिज लिने मान्छेले छोडेर जाँदैछ। उहाँहरू अरू स्टेटमा ग्रिन प्यासेजहरूमा जहाँ इकोनोमिक कन्डिसन राम्रो छ, जहाँनिर टुरिस्टहरू आउँदैछ त्यता पलायन हुन थालेको छ। हाम्रो बजार चाहे त्यो ठुलो सहर बजार होस्, गाउँ बस्ती होस्, पैसा रुपियाँको एकदमै समस्या छ सबैजनालाई, सबैजना ड्राई भइरहेको छ, ब्रोक भइरहेको छ र यो सिचुएसन चाहिँ हामी क्रिएट भइरहेको छ। र यो सँगसँगै अब इकोनोमीको कुरा गर्दाखेरि सरकारले, सिक्किम सरकारले सिओसी अथवा sorry MCC model code of conduct इलेक्सनभन्दा अगाडि पहिलादेखि ओएफओजीमा जतिजना काम गर्दै थियो उहाँहरूलाई रेगुलर गर्ने अनि त्यस पछाडि 22,000 जनालाई नयाँ नोकरी दिएको थियो वान फ्यामिली वान जब अन्तर्गत। अनि त्यसमा के भएको थियो भने जति पनि हाम्रो भाइ बहिनीहरूले डिओपीबाट अर्डर पायो, सरकारबाट अर्डर पायो। अर्डर पाउनेमा मध्येमा केही जनाले चाहिँ पोस्टिङ पनि पायो अथवा कहाँ कुन चाहिँ डिपार्टमेन्टमा पोस्टिङ हो त्यो पोस्टिङ पनि पायो। तर धेरैजना यस्तो भाइ बहिनीहरूले, सिक्किमे भाइ बहिनीहरूले नोकरीको अर्डर पायो र त्यो अर्डरमा पोस्टिङ नजनाको कारणले गर्दाखेरि त्यसलाई डिपार्टमेन्ट अफ पर्सनल अथवा डिओपीमा लगेर उहाँहरूले बुझायो। अनि डिओपीको लापरवाहीले गर्दाखेरि डिओपीले उहाँहरूलाई पोस्टिङ कहाँ हो भनेर अर्डर दिनु नसकेको कारणले गर्दा उहाँहरू जबमा रेगुलरली एटेन्ड हुन सकेन, किनभने उहाँहरूलाई पोस्टिङै थाहा छैन भने कहाँ गएर एटेन्ड हुनु, उहाँहरू एटेन्ड हुनु सकेन। र अहिले आएर के भइरहेको छ भने त्यो एटेन्ड नहुनेहरू अथवा जसलाई डिओपीले पोस्टिङ दिनु सकेन उहाँहरूले चाहिँ यो विगत मार्चदेखि अहिलेसम्म अगस्तसम्मको स्यालेरी नपाउने भन्ने सरकारी अधिसूचना जारी भएको हामीले देखेका छौँ। अनि जतिजनाले पनि ओएफओजीमा नोकरी गर्दैछ उहाँहरूले अहिलेसम्म पाउँछ भनेर नोटिफिकेसन आए तापनि स्यालेरी पाउन सकेको छैन। र मैले यो कुरा चाहिँ इकोनोमीसँग जोडेर गर्दैछु। अनि यो हुँदाहुँदै यो सँगसँगै एउटा कुरा के भयो भन्दाखेरि अहिले भट्टाभट विभिन्न विभागहरूले नोटिफिकेसन जारी गर्दैछ। त्यो नोटिफिकेसन चाहिँ के भन्दाखेरि कर वृद्धि गर्ने अथवा ट्याक्स इन्क्रिज गर्ने। अनि त्यसमा अर्बन डेभलपमेन्ट डिपार्टमेन्टले सुरुवात गर्यो। अर्बन डेभलपमेन्ट डिपार्टमेन्टले जति पनि ग्राउन्ड रेन्टहरू उठाउनेमा जति उठाउँदै त त्यसको दोबर, ट्रिपल है, 3 टाइम्स गरेर त्यसलाई बढाएको छ। यो तपाईँहरू सबैकोमा नोटिफिकेसन छ र त्यसरी ट्याक्स बढ्ने प्रक्रिया सुरु भयो। अनि त्यस पछाडि अर्को नोटिफिकेसन आयो मोटर भेहिकल डिभिजन ट्रान्सपोर्ट डिपार्टमेन्टबाट र त्यो ट्रान्सपोर्ट डिपार्टमेन्टले पनि के गर्यो भन्दा जुन चाहिँ हिजोसम्म तपाईँहरूले 3000 रुपियाँ इयरली ट्याक्स गाडीको तिर्नु हुँदै थियो भने त्यसलाई बढाएर 7500, यो मैले एउटा इक्जाम्पल मात्रै दिँदैछु, यो लिस्टै तपाईँहरूकोमा छ। र 7500 भन्दाखेरि चाहिँ 3000देखि 3000 बढाउँदाखेरि 100%, अनि अझै 1500 बढाउँदाखेरि 150% इन्क्रिज गरेर सरकारले अब ट्याक्स बढाउँदैछ। र यो ट्याक्स बढाउँदाखेरि चाहिँ पहिलाबाट नै अब अर्को कुरा टुरिज्म डिपार्टमेन्टले पनि भारत सरकारले एउटा कुरा भारत सरकारले के भन्छ भने व्यवसायमा सबैभन्दा बेसी फोकस व्यवसायमा दिइरहेको छ, एन्टरप्रेनर्सहरूमा दिइरहेको छ, स्टार्टअपहरूमा दिइरहेको छ। र भारत सरकारले चाहिँ के भन्छ भने is of doing business अथवा बिजनेस गर्नुको लागि चाहिँ सबैभन्दा सजिलो प्रकारको व्यवस्था बनाइदिनु भन्ने भारत सरकारको एउटा नियम छ। तर अभाग्यवश सिक्किममा चाहिँ के हुँदैछ भने अलरेडी हामीले 10-15 वटा लाइसेन्स निकाल्नु पर्ने विभिन्न डिपार्टमेन्टबाट, अब अहिले आएर टुरिज्म रेजिस्ट्रेसन कम्पलसरी भनेर जुन चाहिँ टुरिज्म अहिले दोधारमा छ, जुन चाहिँ टुरिज्म सेक्टरमा आज हामी मान्छे नआएर, टुरिस्ट नआएर सबै समग्र ट्याक्सी ड्राइभर होस्, ट्याक्सी ओनर होस्, होटल ओनर होस्, होटल चलाउने मान्छे होस्, रेस्टुरेन्ट चलाउने, ससाना दोकान चलाउने होस् अथवा टुरिस्ट भ्यू पोइन्टहरूतिर सानो सानो दोकान चलाउने सबै व्यवसायहरूलाई मार्का परिरहेको बेलामा सरकारले टुरिज्म डिपार्टमेन्टबाट रेजिस्ट्रेसन कम्पलसरी 2000 रुपियाँ तिरेर रेजिस्ट्रेसन गराउने एकपट्टि गराउँदैछ। अर्कोपट्टि यस्तो आर्थिक अवस्थामा, यस्तो आर्थिक भयावह अवस्थामा फेरि एकपल्ट ट्याक्सिजहरूको, गाडीहरूको, बसहरूको, ट्रकहरूको सबैको ट्याक्स बढाउँदैछ। एकापट्टि हाइवे बन्द भएर मूल्य वृद्धि जुन चाहिँ छ, इन्फ्लेसन जुन चाहिँ छ, हाई इन्फ्लेसनमा हामी बाँचिरहेका छौँ। आज तपाईँले यहाँ लाल बजारमा गएर 1 किलो फुलकोपी किन्नु पर्यो भने 130 रुपियाँ केजी पुगिसकेको छ। र यस्तो मार्का परेको, समाजको तल्लो वर्गको लागि मार्का परेको, समाजको सबैभन्दा गरिब तहको मान्छेले स्यालेरी नपाएको, अनि त्यो माथि सबै सेगमेन्टमा नै इकोनोमिक क्राइसिस भइरहेको बेलामा यो ट्याक्सेसनहरू आएको छ। र यो मात्रै नभएर फरेस्ट प्रड्युसमा जुन चाहिँ निङ्रोहरू, अम्लिसो, अम्लिसो भन्नाले कुच्चो, कुच्चोको जुन चाहिँ प्रडक्टहरू छ त्यो प्रडक्टमा पनि पहिला सपोज जस्ट वान इक्जाम्पल, पहिला कुच्चोको रोयल्टी एक मनको अथवा 40 केजीको 85 रुपियाँ थियो भने अब हिजोदेखि बढेर त्यो 300 रुपियाँ भएको छ। र यो जम्मै समस्याहरूलाई हेर्दाखेरि चाहिँ यो जति पनि कुराहरू हामीले इकोनोमीको गर्दैछौँ यहाँनिर, त्यसले चाहिँ अनि अर्को कुरा योसँग म के जोड्न चाहन्छु भने 2019देखि नै गभर्मेन्ट कन्ट्र्याक्टर्सहरूले, गभर्मेन्ट सप्लायर्सहरूले, गभर्मेन्टसँग आबद्ध भएर काम गर्ने कन्ट्र्याक्टर बिजनेसम्यानहरूले धेरैजनाले अहिलेसम्म बिल पाउन सकेको छैन। यो अवस्थामा हामी छौँ। र अब अर्को कुरा हामीले के सुन्दैछौँ भने म्युनिसिपल कर्पोरेसनबाट पनि वेल्थ एन्ड प्रपर्टी ट्याक्स सिक्किममा लागू गर्ने कुराहरू यो अफिसियल आइसकेको छैन, तर हामीले घाइँघुइँ सुन्दैछौँ कि केन्द्रबाट अथवा उहाँहरूको जुन एउटा सभाहरू हुँदैछ जीएमसीको, त्यो सभाहरूमा यो कुराहरू निस्किरहेको छ। अर्को कुरा, हामी पावर जेनेरेसनमा सबैभन्दा बेसी पावर जेनेरेट गर्ने सानो स्टेट भए तापनि अब पावर ट्यारिफ पनि अथवा बिजुली बत्तीको बिल जुन चाहिँ छ त्यो पनि बढ्नेवाला छ सिक्किममा। अनि साथसाथमा अहिले धरपकड गर्दैछ सानो मान्छे, गरिब मान्छे गाउँ बस्तीमा गएर बिजुलीको लाइन काट्ने जसले बिल तिरेको छैन, त्यो प्रक्रिया पनि सुरु भइसकेको छ। तर यसमा के छ भने ठुलो ठुलो कम्पनीजहरूले, ठुलो ठुलो डिपार्टमेन्टहरूले जसले डिफल्ट गरेको छ, जसले पेमेन्ट गरेको छैन, उहाँहरूलाई चाहिँ उहाँहरूको चाहिँ बत्ती काटेको छैन। ठुलो ठुलो इन्डस्ट्रिजहरू, ठुलो ठुलो होटल्सहरू, फाइभ स्टार होटल्सहरू जसको डिफल्ट छ उहाँहरूको चाहिँ काट्ने आँट गरेको छैन। तर गरिब जनतालाई चाहिँ यहाँनिर घर घर गएर बत्ती काट्ने प्रक्रिया तपाईँहरूलाई पनि थाहा छ होला, यो सुरु भइसकेको छ। र यो जम्मै कुराले चाहिँ हामी एउटा निचोडमा पुग्दैछौँ। र त्यो निचोड चाहिँ के हो भन्दाखेरि हाम्रो इकोनोमिक अवस्था केरलाको जस्तो, हिमाचल प्रदेशको जस्तो, जहाँनिर हिमाचल प्रदेशको तपाईँहरूले सुन्नुभयो होला, अहिले क्याबिनेट मिनिस्टर्सहरूले र जति पनि पोलिटिकल एपोइन्टमेन्ट भएको मान्छेहरूले चाहिँ 2 महिनाको स्यालेरी एउटा सिम्बोलिक रूपमा उहाँहरूले छोड्दैछ। अनि केरलामा पनि 5-5 दिनको र 10-10 दिनको salary National Disaster Relief Fund अथवा जहाँ त्यहाँ चिफ मिनिस्टर रिलिफ फन्ड छ त्यसमा हाल्नु भनेर अधिसूचना जारी गरिसकेको छ। र यो सिचुएसनमा चाहिँ एकापट्टि हामी सबै मार्कामा छौँ, एकापट्टि यो प्रकारको ट्याक्स बढेर गएको छ, अझै बढ्ने कुराहरू छ। त्यसले गर्दा हाम्रो आर्थिक अवस्था, सिक्किमको आर्थिक जुन चाहिँ अवस्था छ त्यो एकदमै बिग्रिएर गएको छ। त्यसकारणले भारतीय जनता पार्टीको पक्षबाट हामी सरकारलाई यो ट्याक्सहरूमाथि रिभिजन गर्ने हामी आह्वान गर्न चाहन्छौँ। यो रिभिजन गरेन भने यसले ठुलो मार्का समाजको सबै तहका व्यक्तिहरूलाई, व्यक्ति विशेषहरूमाथि यो मार्का पर्नेछ। र जुन प्रकारले यो कुचो भयो, निङ्रो भयो, मोजितो भयो, यो के के फरेस्ट प्रड्युसमा जुन प्रकारको अप्रत्याशित रूपमा ट्याक्स इन्क्रिज गरेको छ, यसले चाहिँ गाउँ बस्तीको साधारण मान्छेहरूलाई असर पार्ने हुनाले गर्दाखेरि एउटा त गाउँ बस्तीको प्रड्युसहरूमा भाउ एकदमै कम्ती पाउने ठाउँमा अब यो ट्याक्स यसरी बढेर जाँदाखेरि अझै भाउ घट्ने र अझै गरिब जनतालाई मार्का पर्ने कुराहरू छ। यसमा पनि तपाईँहरूले रिभिजन गरिदिनुहोस्। अनि अर्को कुरा, सिक्किम सरकारलाई सिक्किमको जनमानसले, सिक्किमेहरूको विस्डमद्वारा तपाईँहरूलाई 100% भोट दिएर तपाईँहरू सरकारमा हुनुहुन्छ। र यसरी सरकारमा हुँदाखेरि हामीले सुन्दैछौँ कि एमएलए को रेकमेन्डेसन नदिकन जब दिँदैनौँ, जसले पाएको छ उसको पनि खारिज गरिदिने, पोलिटिकल भेन्डेटा, रिभेन्जको पोलिटिक्स गरेर दुःख दिने, टर्चर गर्ने गाउँ बस्तीमा, यो कुराहरूबाट तपाईँहरू निस्किनुहोस्। तपाईँहरूले 100% जुन चाहिँ म्यान्डेट पाउनु भएको छ त्यसले चाहिँ के इङ्गित गर्छ भने एउटा पोलिटिकल स्टेबिलिटी सिक्किममा आउँदैछ र पोलिटिकल स्टेबिलिटी छ भने चाहिँ राज्यको प्रोग्रेस छिटो हुन सक्छ। र तपाईँहरूलाई यो एउटा अपर्च्युनिटी छ, सरकारमा तपाईँहरू भएको पार्टीलाई यो एउटा मौका छ कि तपाईँहरूले सिक्किमको लागि राम्रो गर्नु सक्नुहुन्छ। तपाईँहरूले भेन्डेटा पोलिटिक्स, पोलिटिक्स अफ रिभेन्जलाई पर सारेर सिक्किमको प्रत्येकलाई यदि हामीले सिक्किमको प्रत्येक जनलाई, प्रत्येक व्यक्तिलाई, चाहे त्यो कुनै पनि पोलिटिकल पार्टीको एफिलिएसनसँग किन नहोस्, सबैलाई अङ्कमाल गर्नु सक्यो भने मात्रै तपाईहरूको सुनौलो र समृद्ध सिक्किमको जुन कल्पना छ, परिकल्पना छ, त्यो परिकल्पना तब चाहिँ पूर्ण हुन्छ र तपाईहरू बहुमतमा हुनुहुन्छ, तपाईहरूलाई हाम्रो पनि सपोर्ट छ, तपाईहरू अगाडि बढ्नुहोस्। तर तपाईहरूले भेन्डताको पोलिटिक्स, पोलिटिक्स अफ रिभेन्जलाई चाहिँ तपाईहरूले ब्याक साइडमा राखेर सबै सिक्किमेलाई अङ्गमाल गर्नु सक्नु चाहिँ तपाईहरूको महानता हो। र साथसाथमा अर्को एउटा कुरा, यो इकोनोमिक जुन चाहिँ डामाडोल भइरहेको स्थितिमा हामी सिक्किमको प्रत्येकलाई थाहा छ, चाहे तपाईँ रुलिङ पार्टीमा हुनुहोस्, चाहे अपोजिसन पार्टीमा हुनुहोस्, तपाईँ ड्राइभर हुनुहोस्, तपाईँ कर्मचारी हुनुहोस्, तपाईँ ओएफओजी हुनुहोस्, तपाईँ बिजनेसम्यान हुनुहोस्, एन्टरप्रेनर्स हुनुहोस्, यो जति पनि हामी सिक्किमे छौँ, सारा सिक्किमे हामीलाई थाहा छ सिक्किमको आर्थिक अवस्था डमाडोल भइरहेको छ र यो जुन प्रकारको ट्याक्स बढेको छ त्यसले पनि यो कुरालाई पुष्टि गर्दछ। त्यसकारणले सिक्किम सरकारलाई हामी आह्वान गर्न चाहन्छौँ कि सिक्किम सरकारले स्टेटको, राज्यको आर्थिक अवस्थामाथि, इकोनोमीमाथि एउटा व्हाइट पेपर जारी गरिदिनुहोस् भनेर यो माग पनि आज तपाईँहरूको यस प्रेस मार्फत हामी प्रेस वार्ता मार्फत उहाँलाई राख्न चाहन्छौँ। र यो आर्थिक अवस्थालाई अगाडि बढाउने अथवा यो आर्थिक सङ्कटबाट बाहिर निस्किने, सरकारलाई गाली गरेर सरकारले दोष देखाएर मात्रै पनि यो रिजल्भ हुने सम्भावना छैन। त्यस कारणले गर्दा म सम्पूर्ण सिक्किमे महानुभावहरूलाई पनि अपिल गर्न चाहन्छु आजको यस प्रेस वार्ताबाट कि तपाईँ हामी सबैले हाम्रो आफ्नो आफ्नो योगदान दिनु जरुरी छ। तर त्यो योगदान दिनुको लागि हामी पनि भारतीय जनता पार्टी हाम्रो तर्फबाट गर्नुपर्ने, हाम्रो तर्फबाट दिनुपर्ने पार्टिसिपेसन, हाम्रो तर्फबाट दिनुपर्ने योगदान दिनको लागि रेडी छौँ। तर त्यसको लागि इकोनोमिक भिजन बनाउनुको लागि चाहिँ सरकारले व्हाइट पेपर जारी गरिदिनुहोस्, हामी कुन अवस्थामा छौँ। किनभने जबसम्म हामीलाई अहिले हामीले बाहिर देख्ने अवस्थामा यस्तो हालत छ भने भित्रीय कस्तो हालत होला त्यो कुरालाई पनि जनता र समाज अगाडि तपाईहरूले स्पष्ट रूपमा राखिदिनु सक्नुभयो भने, स्पष्टसँग हामीले राखिदिनु भयो भने, जनताको अगाडि राखिदिनु भयो भने हामी पनि त्यहाँदेखि कस्तो प्रकारको कन्ट्रिब्युसन दिनुपर्ने, कस्तो प्रकारको हामीले हाम्रो योगदान हुनुपर्ने त्यो विषयमा हामी अगाडि बढ्नुपर्छ। र सारा सिक्किमे पनि एक भएर यस्तो अप्रत्याशित ट्याक्सहरूको चाहिँ हामीले विरोध गर्नुपर्छ। तर सिक्किमलाई अघि बढाउने र सरकारको जुन चाहिँ सुनौलो र समृद्ध सिक्किमको परिकल्पना छ त्यसमा चाहिँ सही रूपमा सही पोलिसी अगाडि बढ्छ भने हामी सरकारको साथमा छौँ। र यी कुराहरू राख्दै तपाईँहरूको केही प्रश्न छ भने लिन चाहन्छु। धन्यवाद।
तपाईँले यो रोडको कुरा उठाउनु भयो नि है, NH 10 को, यसमा चाहिँ अब केन्द्रमा भारतीय जनता पार्टीको सरकार भएकोले गर्दाखेरि भारतीय जनता पार्टीको एउटा ठुलो जिम्मेवारी छ नि यो रोडलाई लिएर, यसमा चाहिँ तपाईँहरूकोबाट के छ पहल?
हामीले बारम्बार हाम्रो अध्यक्षज्यूले बारम्बार गएर केन्द्रका नेतृत्वहरूसँग यो कुरा राखिरहेको थियो र त्यसरी नै हामीलाई थाहा छ सिक्किमको मुख्यमन्त्री उहाँले पनि राखिरहेको कुरा हामीले प्रेस मार्फतबाट पाएका छौँ। र हामीले विशेष रूपमा जब नयाँ गभर्नरले सिक्किममा जोइन गर्नुभयो, उहाँ आउनुभयो, तब उहाँलाई हामीले स्पष्ट रूपमा जब भारतीय जनता पार्टीलाई पहिलो पोलिटिकल पार्टी उहाँले बोलाउनु भएको थियो, हामीलाई भेट्ने मौका दिनुभएको थियो र उहाँसँग कुरा गरेर चाहिँ अहिले हाइवेलाई चाहिँ एनएचआइडिसिएलमा हाल्ने प्रक्रिया अलमोस्ट पुरा भइसकेको हामीलाई जान्नमा आएको छ। र यो चाहिँ म सिक्किमको गभर्नरलाई, सिक्किमको महामहिम राज्यपाललाई पनि धन्यवाद दिनु चाहन्छु कि उहाँको तत्त्वावधानमा यदि एनएचआइडिसिएलको अन्डरमा आउनु बित्तिकै त्यो धेरै रूपमा सप्रिएर जानेछ अथवा बनिएर जानेछ भन्ने हाम्रो विश्वास छ। र साथसाथमा एयरपोर्टको पनि, जुन चाहिँ एयरपोर्टको धेरै वर्षदेखि सञ्चालन विहीन रहेको थियो, त्यसमा पनि भारतीय जनता पार्टीले विशेष रूपमा पहल गरेर हाम्रो अध्यक्ष लगायत नेतृत्वद्वारा केन्द्र सरकारमा पनि अनि यहाँको राज्यपाल समक्ष पनि राखेर त्यो पनि चाँडै खुलिने कुरा अथवा उहाँहरूले आश्वासन दिनुभएको छ। र हामी विश्वस्त छौँ कि यो आउने महिनादेखि सायद एयरपोर्ट पनि चालु हुन सक्छ र एउटा कम्युनिकेसनमा त्यसले सपोर्ट गर्नेछ।
अनि त्यो एनएचआइडिसिएललाई दिने कुरा त अलमोस्ट एउटा अफिसियल प्रोसेसमा छ भन्ने कुराहरू छ, तर यो त एउटा पर्मानेन्ट सोल्युसन होइन जस्तो देखिँदैछ नि। जुन खालले तिस्ता नदीको जुन जलस्तर बढेर गएको छ है, वाटर लेभल इन्क्रिज भएको छ, यसले चाहिँ पर्मानेन्ट सोल्युसन दिन्छ भन्ने त एउटा ग्यारेन्टी छैन र एउटा वैकल्पिक राजमार्गको त खाँचो देखिँदैछ।
यसमा यस कारणले हामी सरकारलाई के आह्वान गर्न चाहन्छौँ भने हामी सरकारमा छैनौँ, है। अनि उहाँहरू 100% म्यान्डेट लिएर सरकारमा हुनुहुन्छ। सरकारलाई हामी के बिन्ती गर्न चाहन्छु भने यो केवल भारतीय जनता पार्टी इकाइले गरेर, एउटा एसकेएम पार्टीले मात्रै गरेर अथवा के भन्छ ड्राइभर दाजुहरूले मात्रै गरेर हुने होइन। प्रधानमन्त्री आउनु हुँदैछ 50 इयर्स अफ मर्जर सिक्किमको जुन चाहिँ छ त्यसको उत्सवको लागि, र त्योभन्दा अगाडि त्यही कारण हामी अपिल गर्दैछौँ, हामी समग्रमा सिक्किमे एक भएर यो राजमार्गको लागि त राजनीति गरिपर्नु पसेन, हामी बीजेपी को एसकेएम को एसडिएफ को क्याप भनिबस्नु परेन। तर यो राष्ट्रिय राजमार्गको लागि चाहिँ सिक्किम सरकारले पहल गर्छ र सिक्किम सरकारले अगाडि बढाउँछ भने हामी सबै धुरिएर, सारा सिक्किमे नै धुरिएर चाहिँ प्रधानमन्त्री सिक्किममा आउनुभन्दा अगाडि राष्ट्रिय राजमार्गको चाहिँ कि वैकल्पिक राष्ट्रिय राजमार्ग निर्माण हुनु पर्यो कि अहिलेको एक्जिस्टिङलाई कुन टेक्नोलोजी लगाएर, अब टेक्नोलोजी त मलाई थाहा छैन तर भारतमा यस्तो नयाँ नयाँ टेक्नोलोजीहरू धेरै आइसकेको छ, त्यो टेक्नोलोजीहरू लगाएर यो दुरुस्त पार्नुपर्छ। केवल सिक्किमे जनताको लागि मात्रै होइन तर नेसनल सिक्युरिटीको लागि पनि यो राष्ट्रिय राजमार्ग चाहिँ नितान्त आवश्यक छ र यो चाहिँ 12 महिना चल्ने बनाउनु पर्छ, अल सिजन चल्ने बनाउनु पर्छ, टुरिज्मको लागि होस् अर्थव्यवस्थाको लागि होस् भनेर चाहिँ हामीले सामूहिक रूपमा प्रयास गर्यो भने हामी पनि सरकारको साथमा छौँ।
You talked about financial crisis in the state है, तर यो अफिसियल त छैन, but there is a perception कि जो स्टेटमा बर्डन छ अहिले, जस्तै न्यू रिक्रुट्सको कुरा गर्नुभयो होइन, there is also OPS लागू गर्ने पनि राज्य सरकारले वचन दिइसकेको छ है, र धेरै अन्य बर्डनहरू पनि छ है, र यो बर्डनलाई सल्भ गर्नुको लागि चाहिँ taxation is only the solution भनेर पनि एउटा पर्सेप्सन छ है। So do you believe in that?
No, we don't. See, what happens is if you increase a tax by 1%, so taxation is not an issue. That's what we are saying. And then they have to consult with the wider stakeholders. They have to have a consultation with the wider stakeholders of the state, and there should not be a political ego, like this guy was not in my party. That kind of ego they have to drop and bring everyone together. The economic crisis is not just about the government, it's about the entire Sikkim, and all of us are somewhere equally responsible somewhere, and we have that responsibility also, equal responsibility to take it ahead. But as far as your question is concerned, the taxation, the more you tax the common people, the worse your economy will be. So we have to find a way other than taxing the common people who are already overburdened by various other factors I just mentioned.
अहिले आज मात्रै एउटा पोलिटिकल पार्टीले के अरे यो मोटर भेहिकल डिभिजनको जुन नोटिफिकेसनलाई च्यालेन्ज गर्दै एउटा मेमोरेन्डम सबमिट गरेको छ है, र उहाँले 7 दिनको अल्टिमेटम दिनुभएको। यदि उहाँले विथड्र गरेन भने, मोटर भेहिकल डिभिजनले जो अस्तिको नोटिफिकेसन विथड्र गरेन भने चाहिँ भारतीय जनता पार्टीको रोल चाहिँ के हुन्छ?
हामीले अहिले आह्वान गरेको छौँ सरकारलाई, हामीले रिभिजन मागेको छौँ। यो ट्याक्सेसन जुन चाहिँ यो फरेस्ट डिपार्टमेन्टको फरेस्ट प्रड्युसको यो सोसियल मिडियामा भाइरल मात्रै भएको, डिपार्टमेन्टले अहिलेसम्म अफिसियल जारी गरेको छैन। जहाँ
तर फरेस्टको जो नोटिफिकेसन यो 2016को नोटिफिकेसन भनिँदैछ नि त।
होइन, यो त मैले भने नि त, पहिला पनि रोयल्टी त थियो नि। यहाँ कतिजनाले कन्फ्युजन के गर्दैछ भने चाहिँ निङ्रोमा पनि लागेको छ, सिस्नुमा पनि लागेको छ, यो पहिलादेखि नै थियो। फरेस्ट प्रड्युस सबैमा लाग्छ, अम्लिसोमा लाग्छ, तपाईँकै घुरेनमा रोपेको अम्लिसोमा पनि लाग्छ, राइट? त्यो प्रड्युसहरू हो। र जहाँसम्म यो ट्रान्सपोर्ट डिपार्टमेन्टको छ, यो चाहिँ 1 तारिक अक्टोबरदेखि मात्रै लागू हुने हो। आह्वान गरेका छौँ र त्यो आह्वान पछाडि पनि सरकारले गर्दैन भने त्यति बेला हाम्रो के कदम हुनेछ फेरि तपाईँहरूलाई हामी जानकारी दिनेछौँ। अनि साथसाथमै एउटा कुरा पनि म भन्नु पर्यो, हाम्रो मिस्टर पलले जुन चाहिँ क्वेसन गर्नुभयो यसमा वाइडर स्टेक होल्डर्सको किन भन्दाखेरि सिक्किमले अब एउटा startup, so our concern is, हाम्रो भनाइ चाहिँ के हो भने चाहिँ सरकारले त्यस्तो स्टार्टअप पोलिसिसहरू बनाउँदा चाहिँ वाइडर कन्सल्टेसन र म्याक्सिमम स्टेक होल्डर राखेर बनायो भने चाहिँ त्यो चाहिँ सिक्किम र सिक्किमे र भविष्यको लागि पनि राम्रो हुन्छ भन्ने म यहाँबाट भन्न चाहन्छु। धन्यवाद। Thank you, thank you so much.
Thank you, thank you.
के तपाईलाई सुन्नुमा धेरै समस्या भइरहेको छ? मानिसको जीवनमा सुन्नु कति महत्त्वपूर्ण हो त्यो हामी अनुभव गर्न सक्छौँ। त्यसैले आउनुहोस् श्रवणी हेरिङ एडमा, जहाँ तपाईँको सुन्ने क्षमतालाई हामी फर्काइ ल्याउनेछौँ। हाम्रो मोडर्न ल्याबमा हामी तपाईँको कानको जाँच गर्नेछौँ अनि सही सल्लाह पनि दिनेछौँ। तपाईँहरूकै सुविधाको निम्ति अब श्रवणी हेरिङ एड सिलगढीमा पनि खुलेको छ। त्यसैले आउनुहोस्, जाँचपछि सही हेरिङ मसिन लगाउनुहोस्। श्रवणी हेरिङ एड, सुन्ने नयाँ क्षमताको साथ।
Address: first floor, Dwarika Rupani Plaza, Baghajatin Road, Siliguri, Municipal कर्पोरेसनको छेउ। Contact 9147375444।
Can you believe this? के तपाईँलाई थाहा छ, सिलगढी फार्मेसीले हरेक औषधिमा दिइरहेको छ 22% छुट। साथै सिलगढीमा निशुल्क होम डेलिभरी। सिलगढीदेखि बाहिर पनि कोरियर शुल्क मात्र 50 रुपियाँ। अर्डर गर्नलाई झट्ट सम्पर्क गर्नुहोस्। पसल बिहान 7 बजेदेखि राति 12 बजेसम्म खुल्ला रहनेछ र यहाँ 99% औषधिहरू पाउन सक्नुहुनेछ। सिलगढी फार्मेसीमा एक पोलिक्लिनिक पनि छ, जहाँ तपाईँ सिलगढीको प्रतिष्ठित डाक्टरहरूसँग सम्पर्क पनि गर्न सक्नुहुनेछ। सिलगढी फार्मेसी, नेताजी मोड, सुभाषपल्ली। Contact number 9933990001।
के तपाईँ सिलगढीमा व्यापार गर्न सोच्नुहुँदैछ? त्यसो भए व्यापारको नयाँ उचाइ लिएर आइरहेको छ द्वारिका ओरियन, जहाँ तपाईँले पाउनुहुनेछ 5 तले भवनमा 10 अत्याधुनिक व्यावसायिक स्थानहरू, जहाँ तपाईँले वास्तु compliant, 24x7 security, lift lobby आदि सुविधाहरू प्राप्त गर्न सक्नुहुनेछ। त्यसैले आज नै बुकिङ गर्नुहोस् र तपाईँको व्यवसायलाई नयाँ उचाइमा लाने अवसर प्राप्त गर्नुहोस्। द्वारिका Orion, near Courtyard by Marriott, Hill Cart Road, Siliguri, 8069220660।
Why do 90% of Darjeeling visitors rave about Glenary's? Let's find out. Welcome to Glenary's in Darjeeling. Since the British Raj, this iconic bakery has been delighting generations with its exquisite confections. Imagine biting into a pastry that whispers tales of colonial elegance. From their famous pastries to artisanal breads, every bite is a taste of Darjeeling's rich heritage. Step inside and you're greeted with unmatched hospitality and timeless recipes. It's more than just food. It's a delightful experience wrapped in history. So, whether you're a travel enthusiast or a history buff, Glenary's is a must visit. Glenary's, where every moment is a taste of history. Visit us today and savor Darjeeling's oldest confectioners, Glenary's. Taste the legacy.
Punjab State Dear 200 monthly lottery.
पहिलो पुरस्कार 1 करोड 50 लाख ग्यारेन्टेड पुरस्कार।
टिकटको मूल्य 200 रुपियाँ।
पहिलो पुरस्कार केवल बिक्री भएका टिकटबाट।
We focus on making students future ready with the needs of industry. By acquiring skills, makes students competitive in their careers. With relevant skills, making students are more marketable. With collaboration, keep updated with industry trends. During course, students are earning from their activities in the industry. Supplements to on-job learning on a regular schedule during course. Don't wait, secure your future now. Admission open. Medhavi Skills University, Singtam, Bermiok. Contact us at 9874875876 or visit our website www.msu.edu.in.